नमस्ते श्रोता अनि दर्शक महानुभावहरू, म श्वेता राई। यो सुन्ने पुस्तक बेलायत निवासी नेपाली भाषाकी चर्चित साहित्यकार जया राईको नियत्रा कृति भर्जिनिया उल्फ र आँसुका फूलबाट लिइएको हो। यो नियत्रा एचके नेपाली रेडियो र एचके नेपाली युट्युब च्यानल र एचके नेपाली च्यानल फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा 15 भिन्न भिन्नै नियत्राहरू समेटिएका छन्। प्रस्तुत छ भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा रहेको यात्रा रहेछ जिन्दगी शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट।
सन् 2009 को फेब्रुअरीको अन्तिम दिनको बेलुका अर्थात् 28 तारिक जाडोले कक्रिँदै हिथ्रो एयरपोर्टमा छौँ। बेलायतको चिसोबाट केही समयका लागि भए नि जोगिन हङकङ उड्न लागेका छौँ म र श्रीमान। 7:30 बजे बेलुका क्वान्टाज एयरबस धावन मार्गमा पखेटा फटफटाउन लाइनमा उभिरहेको छ। प्लेनको झ्यालको सीमित आयतनबाट देखिने दृश्य मेरा लागि लोभलाग्दो छ। बडो उत्सुक भएर हेरिरहेछु। रनवेमा दगुर्नका लागि क्युमा लागेको प्लेन बिस्तारै अगाडि बढेर हरेक मिनेटमा उड्छन्। म मनमा नै गन्छु 1 2 3 र फेरि पनि गन्न थाल्छु 1 2 3 गर्दै दशौंको पालोमा क्वान्टाज घस्रिँदैछ। हाम्रो पछि अरू कैयौँ प्लेन लाइनमा अवश्य नै लागिसकेका छन्। अबको पालो हाम्रो। ल उड्यो है उड्यो, क्वान्टाज एयरबस उड्यो। हिथ्रो वरिपरि वातावरण प्रदूषित पार्दै उड्यो। सारा वातावरण खलबल्ल पार्दै उसको गन्तव्यका लागि उड्यो। जब हामी चढेको क्वान्टाज एयरबस निकै माथि पुग्छ तब विन्टरको साँझ झमक्क परिसकेको हुन्छ। झ्यालबाट तलको दृश्य हेर्छु। सुन्दर, अति सुन्दर आकाशबाट देखिने धरतीको सुसज्जित रूप, त्यो साँझको महकता तब झल्कियो। सडकबत्ती बलेको साँझ छ। सडकभरि सुन बगे जस्तै ती सुनौला बाटा, बाटामा बगेका कारका ताँतीको हेडलाइटको उज्यालो बत्ती र सडक बत्तीको उज्यालो माथि आकाशबाट हेर्दा सुनको खोला बगे जस्तै जताततै सुनौलो लन्डन निरन्तर हेरिरहँ लाग्दछ। कारको अगाडिको हेडलाइट सुनौलो र पछाडिको ब्रेक लाइटबाट रातो बत्ती माथिबाट हेर्दा त्यसै त्यसै राम्रो छ। राताम्मै ज्वालामुखीको तातो लाभाको खोलो बगे जस्तै दृश्य छ। वास्तवमा सहरमा कुदेका कार र मोटरवेको आउने जाने दुवै लहरका मोटरको ताँतीको उज्यालो बत्ती आकाशबाट तल पृथ्वीमा हेर्दा अनुपम दृश्य साँच्चै मनमोहक देखिन्छ। लाग्छ यो आकाश गङ्गामा यसरी नै उडिरहँ। तल पृथ्वीमा सलल बगेका सुनौला र रातो गङ्गा यसरी नै निरन्तर बगिरहोस्। अविरल त्यो दृश्यपान म गरिरहँ निरन्तर जन्म जन्मान्तर। एयरबसको एमानका फिजिएका पखेटाले उचालेर मैले हेरिरहेको तलको अनुपम दृश्य अन्तैतिर बिस्तारै मोड्दै उड्दै गइरहेछ। माथि माथि कता हो कता उचाइ नाप्दै जाँदैछ। तलको मोहक दृश्य बिस्तारै विलीन हुँदैछन्। भर्खर देखिँदै गरेका सुनौला दृश्य ब्ल्याक होलमा परिणत हुँदैछन्। जताततै एक छत्र राज छ अब अन्धकारको। झ्यालबाट हेरौँ हेरौँ लाग्ने त्यो मोहकता कता भाग्यो भाग्यो, छैन अब रहेन। कालो कालो जताततै कालो अन्धकार निष्पट अँध्यारो। भर्खरसम्म मेरो चञ्चलता अब थन्कियो, कुँजो भयो, सीमित भयो। क्वान्टास एयरबसको सिटमा सीमित आयतनमा करिब 12 घण्टाका लागि म बन्दी भएकी छु। जे जसरी भए पनि मैले बस्नै पर्छ, कुनै उपाय छैन। ती 12 घण्टा मैले जसरी पनि कटाउनै पर्छ। समय कसरी कटाउने भन्दा भन्दै निदाएको बहानामा आँखा बन्द गरेँ। पटक पटक टोयलेट गएको बहानामा कुजिएको खुट्टाको नसा तन्काएँ। सिटमा खुट्टा पलेटी कसेर उल्टे कोल्टे फेर्दै बित्यो। लगाएको जुत्ता अगाडि पछाडि हराएको बहानामा तल वरपर निहुरेर खोजेँ।
अगाडिको सिटको स्क्रिनमा भएभरका सिनेमा हेरेँ। राडरले प्लेन कता पुग्दैछ भनेर देखाएको म्याप पटक पटक हेरेँ। कति उचाइमा प्लेन उडिरहेछ, डिपार्चर र अराइभलको टाइम के कति फरक हुँदैछ त्यो घरिघरि चेक गरेँ। जसै गरे पनि समय जाने होइन। जहाज धेरै माथि गएपछि प्लेनमा दिएको ओढ्नेले चिसो छेक्दैन। अर्को ओढ्ने माग्ने बहानामा एयर होस्टेजलाई बोलाउनु, घरि जुस घरि पानी माग्दै पिउँदै, यी र यस्तै त हुन् नि 12 घण्टाका काम। छेउमा निदाइरहनु भएको श्रीमानको निद्राको मलाई खुब ईर्ष्या लाग्छ। उहाँ चढेदेखि नझरेसम्म निदाउन सक्नुहुन्छ। उहाँलाई झ्यालपट्टि बस्दा डर लाग्छ, त्यसैले मेरो भागमा पर्यो झ्यालको सिट। अध्यारो निष्पट्ट हुँदा पनि घरिघरि सानो झ्यालको ढक्कन खोलेर बाहिर च्याउन त पाइन्छ। बोकेको किताब पढ्ने बहाना गरे। मन उडेर प्लेनको गतिभन्दा टाढा अन्त्य बतासिन्छ, जसलाई टुङ्गोमा ल्याउन निकै कसरत गर्नै पर्छ। ल हेर त, अगाडिका सिटमा बस्नेले लर्काएको सिटले नाक ठोकिन ठोकिन खोज्छ। तिनीहरू बेफिक्री घुर्छन् बा, लाग्छ ती त बाघसँग कम्पिटिसन नै गर्दैछन्। ती सुताहाको निद्रा बिउझाएर अपराध नगरौँ क्यार, भो सुत्न दिउँ है, बरु बसौँ कोचिएर भए पनि सिटमा। कुनै बेला त लामो यात्रामा ट्वाट लगाएर बेफिक्री सुतौँ र अराइभल हलमा झल्लुराम हुँदै पुगौँ। तर के गरौँ, यसका लागि घाँटीको ढक्कन कहिले खुलेन, नत्र यस्तो पट्याइ लाग्ने यात्रा कष्टकर हुने नै थिएन होला। कुनै हवाई यात्रामा खाना र पानीको आवश्यक र पुग्न नदिएर अराइभल हलमा भोकले हल्लुराम हुँदै पुग्नुपर्छ। पानी, जुस, पेय पदार्थ थप मागेमा हेय दृष्टिले हेर्ने विमान कम्पनीमा यात्रा नगरौँ भन्ने लाग्छ। झन् राम्रो नाम कमाएको क्याथे प्यासिफिक, ब्रिटिस एयरवेज कर्मचारीको रुखो व्यवहारले तिनीहरूलाई के भन्ने होला। किरिया त नहालौँ, यी विमान चढ्न नपरोस् भनेर हिँडिरहनुपर्छ, तर आपद विपदमा चढ्नै पर्छ। बस्न र खुट्टा तन्काउन फराकिलो छ। क्वान्टास एयरलाइन्सका यिनै कुराले मलाई लोभ्याएको छ। प्लेनले उड्न साथ खाना खाजा, फेरि खाना र खाजा दिएर करिब 11 घण्टाको उडानपछि दिउँसोको 4 बजेतिर हङकङको चेप्लाकक एयरपोर्टमा अवतरण गर्यो। मैले आकाशमाथिबाटै देखेँ ऊ चिङमा ब्रिज, चुनमुन, चुनवान, तुङचुङ, लान्ताउ आइल्यान्ड, बिग बुद्धको एमानको मूर्ति, तलको समुद्र, समुद्रमा फेरि दौडेको स्पिडबोट कता हो कता बत्तिएका र ठुल्ठुला मालवाहक पानी जहाज घस्रिरहेका, सडक अनि सडकमा निरन्तर गुडिरहेका सवारी साधन, चेप्लाकक एयरपोर्ट वरिपरि सुरक्षा गरिरहेका आधुनिक हतियारले सुसज्जित सुरक्षा टोली आदि दृश्य जो मेरा लागि नौलो हुँदै होइनन्। समुद्र बीचको टापुमा बनाएको चेप्लाकोक एयरपोर्टमा प्लेन अवतरण गर्नु अगाडिको क्षण मन सिरिङ्ग हुन्छ। माथि आकाशबाट देखिन्छ समुद्रै समुद्र। लाग्छ जा है अब जहाज खस्यो समुद्रमा, निभ्यो आज जिन्दगीको दियो। लाग्छ सकियो आज जीवनलीला। समुद्रमाथि बिस्तारै मन्द गतिमा उड्दै हामी यात्रुको मनलाई चिसो पार्दै हङकङको माटोमा जब जहाजको पाङ्रा गुडेको आवाज आउँछ तब मन ढुक्क हुन्छ अनि लाग्छ बाँचे भाइ, जिन्दगीमा अझै दुःख सुखको यात्रा कति गर्न बाँकी, कति छ कति। प्लेनबाट ओर्लेर अराइभल हलसम्म पुग्न विद्युतीय रेल सेवा छ। यो सेवा पनि हङकङको आकर्षण भित्रै पर्छ। कङ्क्रिट जङ्गल, आकाशिएका तलै तलाका घर, रोपेर उमारिएका बोट बिरुवाका ससाना मिलेका झ्याङ, थुम्का, खप्परे, खैराते पहाडलाई मिलाएर काटेर चिटिक्क पारेर सिँगारिएको हरियाली बनाएका पहाड, आकाश छेड्ने गगनचुम्बी भवन, सडक, समुद्रै समुद्र, किनारमा बसाइएका बस्ती, बस आकाशबाट देखिने हङकङको स्वरूप यस्तै यस्तै हुन्। हामी ओर्लियौँ। प्लेनको यात्रा त अझै सकिएको छैन, उता अझै अस्ट्रेलिया पुगेर मात्र बिसाउन पाउँछ। हङकङबाट अरू धेरै पर्यटक बोकेर स्वदेश भित्रिँदैछ। खै अझै कति घन्टा आकाशमा उड्न बाँकी नै छ। हामीलाई लिन बाहिर अराइभल हलमा प्रताप आएको छ। अराइभल हलको ठुलो स्क्रिनमा परैबाट हामीलाई देखिसकेको छ। उसलाई नभेटेको पनि लगभग 2 वर्ष भइसकेको छ। उसले एक्लै बाँच्न सक्छु भनेर प्रमाणित गर्दैछ हङकङमा।
उसलाई बेलायतको गम्भीरता भन्दा हङकङको मोहकता नै प्यारो लाग्यो। त्यसैले उसले त्यही ठाउँ रोज्यो, फर्कियो, ऊ त्यहीँ अल्झियो। ऊ एउटा सफल व्यवसायी हुन्छु भन्ने सपना पालेर हुर्काउँदैछ। आशा छ उसको सपना साकार हुनेछ। ऊ अलि अग्लो भएको रहेछ। उसको अनुहार बाबै अझै बच्चै देखिन्छ। कपाल काटेर शरद ऋतुको बास्न लागेको कुखुराको भाले जस्तै छरितो देखिएको छ। उसलाई मैले सानैमा छाड्दै हिँडेँ। मैले मेरो जीवनका यात्रा तय गरिरहेँ। उसलाई मैले छाडेका ती दिन कष्टकर भए पनि आज उसले भन्छ, आमा तपाईँले बाटो नखोजेको भए कसले खोज्ने त? ऊ उसको अनुहारमा झ्याप झ्याप दारी पलाओस् भन्ने चाहन्छ। लाग्छ उसको चाहना पुरा हुँदैन, जसको जुङ्गाको रेखी नै छैन। हामीलाई एयरपोर्ट बाहिर निस्कन साथ हङकङका मानिसको भिड, ह्युमिड र गर्मीले एकैपटक घाँटीमा क्याप्प निमोठ्यो। मनमा नै भने, जाडोबाट गर्मी मन पराएर आएको होइन, लौखा तातो तातो घाम। एयरपोर्ट बाहिर निस्कन भ्याएको छैन। हङकङका मानिसको रुखो स्वभाव ह्युमिडले ओइलाएको लेकाली साग जस्तै बनाएको छ। मानिसलाई जे छ त्यो मन पर्दैन, अर्को खोज्दा सह्य हुन्न। मानिसको जातै बैगुनी। एयरपोर्ट डबल डेकर बस जो एयर कन्डिसन जडित छ, यी सुन्तले रङको डबल डेकर बसले हङकङको हरेक कुना कुनामा यात्रुलाई एयरपोर्टबाट घर, घरबाट एयरपोर्ट पुर्याउँछन्। हङकङको सानो आइल्यान्ड, त्यसमा पनि सरकारी यातायातका साधनले सम्पन्न छ। जल र स्थल यातायातले सुगम पारेको छ। चाहनेलाई ट्याक्सी सर्भिस 24 घण्टा उपलब्ध छ। हामी जोर्डन पुग्नु छ, जहाँ प्रताप बस्छ। बसलाई लाग्ने भाडा उसले कुखुराको जारो मकै झारे झैँ खर्याङर्याङ खन्याउँछ हङकङ डलरका सिक्का। हामी माथि चढिसकेका छौँ। हाम्रो सुटकेस लगेज ऱ्याकमा राखेर चाबीले बाँधेर प्रताप माथि आउँछ। सडकको दुवै किनारामा रोपेका बोट बिरुवा, खैराते पाखामा रोपेका बिरुवा अहिले मौलाएर हरियाली भइसकेका छन्। एयरपोर्ट एक्सप्रेस ट्रेन बुलेटको गतिमा टनलभित्र पस्दै निस्कँदै गरेको दृश्य अचम्मको छ। तुङचुङबाट लान्ताउ आइल्यान्ड, जहाँ संसारकै ठूलो बुद्ध मूर्ति बनाइएको छ, त्यहाँ जान केबल कारको रुट खोलिसकेको रहेछ। चिङमा र तुङचुङ बीचमा डिज्नी आइल्यान्ड बनिसकेको छ। सन् 2007 अक्टोबरमा दिनभरि खुट्टाका पिँडुला फर्किन्जेल हिँडेको भुल्न सकेको छैन। प्रताप देखाउँदै जान्छ त्यो नयाँ बिल्डिङ, त्यो समुद्रमाथि बन्दै गरेको पुल सिधै चाइना लैजाने रे। ऊ भन्दै जान्छ, आमा धेरै कुरा नयाँ भइसक्यो हङकङ 2 वर्षमा। वास्तवमा कुनै टापु छैन सग्लो, जताततै उधिनेर टनल छिराएको छ। समुद्र पुरेर पचासौँ तलाका भवन बनाइएको छ। टापुलाई ताछेर मैदान, समुद्र पुरेर गगनचुम्बी भवन, एयरपोर्ट खै के पो गरेको छैन र हङकङमा। अहिले चिङमा पुलमाथि हिँडिरहेछौँ। यो पुलमा राति बलेको बत्तीको मोहकता वर्णन गर्न निकै समय खर्चिनु पर्ने हुन्छ। यो पुल बनाउँदा हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीले पनि 35 डिग्रीको घाममा पसिना तप तप झारेका छन्। गर्व गर्ने ठाउँ छ हाम्रो। पुल तर्नासाथ आकाशे पुलमाथि पुल आएर मिसिएको छ। ती पुल भएर चलेका सवारी साधनको चमत्कारमा अर्कै आकर्षण छ। यो पुलमुनि भित्रभित्र एयरपोर्ट एक्सप्रेस रेल दगुर्ने सुरुङ छ, जुन हङकङको चमत्कारिक काम मध्येको पहिलोमा पर्ला। क्वाइहिङ, क्वाइफङ, लाइचिक, प्रिन्स एडवर्ड हुँदै मङ्कक जोर्डनको भिडमा हामी बसबाट उत्रियौँ। समय बेलुकाको 6 बजिसकेको छ। मानिसको भिड सलह जस्तै छ, सडकको ट्राफिक त्यस्तै छ। पसलमा रहेका सामान अहिले किनौँ झैँ भोलि हाल्लान् झैँ लाग्छ। मलाई चाइनिज रेस्टुरेन्टको मगमग आउने बास्नाले खुबै लोभ्याएको छ। जहाँ गए पनि यहाँको खानाको सम्झनाले खुबै सताउने रहेछ। मलाई अहिले यहीँ घडी हिँडौँ स्टार फेरीको रमाइलो वातावरण हेर्न। हजारौँ पर्यटक, वैशालु फिलिपिनी र इन्डोनेसियाली घरेलु कामदारको बिदाको दिन झ्याउँ झ्याउँ सुन्न र रहर लाग्दा दृश्य हेर्न। पारी वानचाइ सेन्ट्रलको आकाश हेर्ने भवन स्टार फेरीबाट चल्ने फेरीमा चढेर समुद्र यात्रा गर्न मन लाग्यो। गर्न मन लागेको धेरै छ।
चिम्सा चोइका सबै पसल र सपिङ सेन्टर, चाइनिज रेस्टुरेन्ट चहार्न मन छ, तर 11 घन्टाको जेट ल्यागले मातेर म धर्मर धर्मर गर्दै डङरङ्ग पल्टन्छु खाटमा। नेपाल जान यात्रा अझै बाँकी नै छ। उता लैजाने सामान सपिङ गर्न सामसुइपो, मङ्कक, जोर्डनको भिडमा भोलि जुट्नु बाँकी नै छ। पर्सि त हामी फेरि आरेको फ्लाइटबाट नेपाल जानु छ नि। जिन्दगी भन्नु यात्रा नै त रहेछ नि, अरू के त। 16 डिसेम्बर 2009।
श्रोता साथी, अहिलेसम्म सुन्नुभयो नेपाली भाषाकी चर्चित साहित्यकार जया राईको नियत्रा कृति भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा रहेको यात्रा रहेछ जिन्दगी शीर्षकको यात्रा संस्मरण साथी देवराज राईबाट। यो नियत्रा HK Nepali radio, HK Nepali YouTube channel र एचके नेपाली च्यानल फेसबुक पेजमा पनि सुन्न सक्नुहुनेछ। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुहोला। भर्जिनिया उल्फ र आँसुका फूल नियत्रामा 15 भिन्न भिन्नै नियत्राहरू समेटिएका छन्। केही प्रतिक्रिया वा सुझावहरू भएमा नियत्राकार जया राई अथवा हामीलाई पनि सम्पर्क राख्न सक्नुहुनेछ। हवस् त, हामी फेरि अर्को नियत्रा लिएर आउनेछौँ।